भिडियोमा जब ब्याकग्राउन्ड म्युजिकहरू हालिने गरिन्छ तब त्यो भिडियो निकै नै इन्ट्रेस्टिङ हुने गर्दछ। यति बेलासम्म तपाईले आफ्नो च्यानलमा जति पनि भिडियो हाल्नु भएको छ ती भिडियोहरू बिना ब्याकग्राउन्ड म्युजिकका हुन सक्छन् अथवा कतिपयले चाहिँ आफ्नो भिडियोहरूमा ब्याकग्राउन्ड म्युजिकहरू हाल्ने गरेको पाइन्छ। साथसाथै ती म्युजिकहरूको कारणले गर्दाखेरि चाहिँ भिडियोमा कपिराइट आएको, कपिराइट स्ट्राइकहरू आएको गुनासोहरू हामीले देख्न सक्छौँ र बिगिनर अथवा जो सुरुवाती फ्रेजेसमा हुनुहुन्छ कन्टेन्ट क्रिएटरहरू, उहाँहरूलाई चाहिँ एक प्रकारको यो समस्या आएको देखिन्छ। त्यस्तै अब तपाईले आफूले प्रयोग गरिरहेको युट्युब स्टुडियोबाट नै सजिलै रोयल्टी फ्री अथवा कपिराइट फ्री म्युजिक चाहिँ कसरी डाउनलोड गर्न सक्नुहुन्छ त भन्ने कुरा म सरल ढङ्गमा सिकाउँदैछु, ध्यान दिएर हेर्नुहोला।
तपाई आफ्नो मोबाइलको क्रोम एप अथवा गुगल एपमा जानुहोस्। म क्रोम एपमा जान्छु। सर्च बारमा ytstudio.com login type गर्नुहोस् र क्लिक गर्नुहोस्। त्यसपछि लगइनमा क्लिक गर्नुहोस्। तपाई आफ्नो युट्युब स्टुडियोमा च्यानलको प्रोफाइलमा पुग्नुहुनेछ। यसलाई क्यान्सल गर्नुहोस् र यो लेफ्ट साइडमा तपाईले सबैभन्दा माथि प्रोफाइल देख्न सक्नुहुन्छ आफ्नो है। सबैभन्दा तल अडियो लाइब्रेरी भन्ने ठाउँ छ। यो अडियो लाइब्रेरी लेफ्ट साइडको सबैभन्दा तल, हामी यसमा क्लिक गर्छौँ। तपाईले यसमा क्लिक गर्नुहोस्। त्यसपछि यो सर्च अफ फिल्टर लाइब्रेरी भन्ने ठाउँ छ लेफ्ट साइडमा म्युजिकको तलपट्टि यहाँनिर, र यसमा हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँनिर track title, genre, mood, artist name, durations भन्ने आउँछ। माथि सर्च अप्सन पनि छ र सबैभन्दा तल चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो तलको हुन्छ। एउटा एट्रिब्युसन्स not required भन्ने छ एउटा अप्सन, अर्को अप्सन चाहिँ एट्रिब्युसन्स रिक्वायर्ड भन्ने छ। र हामीले यदि एट्रिब्युसन्स रिक्वायर्ड क्लिक गर्छौँ भने हामीले यहाँबाट जे जति म्युजिकहरू डाउनलोड गर्छौँ त्यसमा चाहिँ सर्जक यानि कि त्यो म्युजिक जसले बिलोङ गर्छ उहाँहरूको डिटेल्सलाई चाहिँ आफ्नो भिडियोमा मेन्सन गर्नुपर्ने हुन्छ। र एट्रिब्युसन्स not required भन्ने छ, यसलाई चाहिँ हामीले कसैलाई पनि क्रेडिट्स दिनु पर्दैन, उनीहरूको डिटेल्सहरू पनि हामीले भिडियोमा अपलोड गरिराख्नु पर्दैन अथवा मेन्सन गर्नु पर्दैन डिस्क्रिप्सन्समा। र हामीले चाहिँ यसमा एट्रिब्युसन्स not required, जो जति युट्युबर्सहरू हुनुहुन्छ, जो बिगिनर्स हुनुहुन्छ, उहाँहरूले चाहिँ एट्रिब्युसन्स not required गरेर चाहिँ आफ्नो म्युजिकहरूलाई चाहिँ डाउनलोड, आफूलाई मन परेको म्युजिकहरू डाउनलोड गर्न सकिन्छ। सो मैले चाहिँ एट्रिब्युसन्स not required यो अप्सन्स क्लिक गरिसकेपछि यहाँबाट डाउनलोड भएका जति पनि म्युजिकहरू छ अथवा हामीले आफूले डाउनलोड गरेका जति पनि म्युजिकहरूलाई चाहिँ हामीले आफ्नो भिडियोमा अपलोड गर्दाखेरि त्यसलाई चाहिँ क्रेडिट्सहरू अथवा जसले बिलोङ गर्छ यो म्युजिकहरू उनीहरूको नाम, उनीहरूको सबै कुरा डिटेल्सहरू चाहिँ हामीले मेन्सन्स गरिराख्नु पर्दैन। सो हामीले एट्रिब्युसन्स not required हामीले क्लिक गर्छौँ। यहाँनिर मैले क्लिक गरेँ। अब यहाँनिर एट्रिब्युसन्स not रिक्वायर्डको म्युजिकहरू धेरै छ, म एउटा प्ले गर्छु। यो खाले म्युजिकहरू भेटिन्छ यहाँनिर। अब यसलाई मैले पज गरेँ। अब यहाँनिर चाहिँ जेनरा, आफ्नो जेनरा कुन जेनराको मनपर्छ म्युजिकहरू होइन, जेनरा आफूले छुटाउन सकिन्छ। यहाँनिर चाहिँ जेनरा, यहाँनिर मुड अनुसारको म्युजिकहरू हामीले लिन सकिन्छ। यहाँ आर्टिस्टहरूको म्युजिक पनि लिन सकिन्छ। साथै ड्युरेसन्स, अब कति कति मिनटको चाहिएको हामीलाई, यो ड्युरेसन्स अप्सन पनि यहीँ छ। यो ड्युरेसन्स अब 10 मिनटको चाहिन्छ भने हामीले 10 मिनट हाल्न सकिन्छ। यहाँनिर छ ड्युरेसन्स। र डाउनलोड कहाँबाट गर्ने भन्दाखेरि जुन लिस्टमा हामीले क्लिक गर्छौँ त्यो लिस्टमा चाहिँ यस्तो खालको यहाँनिर डाउनलोड अप्सन आइरहेको छ। यसरी नै डाउनलोड अप्सन आउँछ। हामीले एक नम्बरलाई क्लिक गरौँ, माथि यहाँनिर डाउनलोड अप्सन आयो, यहाँबाट हामीले डाउनलोड गर्न सक्छौँ। यसलाई हामी डाउनलोड गरिदिउँ। मैले यसरी डाउनलोड गरेँ र यसमा मैले पज पनि गर्छु अहिले। अब यो गीत डाउनलोड, यो म्युजिक डाउनलोड भइसक्यो र यसरी नै तपाईले पनि आफ्नो मुड, आफ्नो जेनरा, आफ्नो आर्टिस्ट, आफ्नो ड्युरेसन्स आवश्यकता परे अनुसार यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। तर यदि तपाईँ कसैलाई क्रेडिट नदिकन म्युजिकहरू फ्री डाउनलोड गर्न चाहनुहुन्छ भने एट्रिब्युसन्स not required यो चाहिँ तपाईले चुज गर्नै पर्ने हुन्छ। एट्रिब्युसन्स रिक्वायर्ड चुज गर्नुभयो भने तपाईले आफ्नो भिडियोमा त्यो म्युजिकहरू प्रयोग गर्दाखेरि चाहिँ त्यो गीत अथवा त्यो म्युजिक जसले बिलोङ गर्छ, जसको हो, उसको सबै डिटेल्सहरू चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ, उसलाई क्रेडिट दिनुपर्ने हुन्छ है। र अब त्यो म्युजिक कसरी इम्प्लिमेन्ट गर्ने अथवा प्रयोग गर्ने भन्ने कुरा चाहिँ म देखाउँछु। सो मैले यहाँ यो गरिसकेँ। अब म डाइरेक्ट फाइलमा जान्छु। तपाईँ आफ्नो फाइलमा जान सक्नुहुन्छ। यहाँबाट त्यो म्युजिक कहाँ डाउनलोड भयो भनेर चाहिँ यहाँबाट हेर्न सकिन्छ है। डाउनलोडमा गएर हामीले यसरी म्युजिकलाई हेर्न सकिन्छ है। त्यो म्युजिकहरू मैले पनि यहीँबाट प्रयोग गर्छु। यो म्युजिक चाहिँ
यसरी डाउनलोड गरेर आफ्नो भिडियो एडिटिङ एपमा एक्सपोर्ट गरेर अथवा एड गरेर यो म्युजिकहरूलाई चाहिँ प्रयोग गर्न सक्नुहुनेछ।
युट्युबमा स्ट्रगल गर्दै गरेका कन्टेन्ट क्रिएटरहरूलाई फ्री कपिराइट म्युजिक पाउने साइटहरूबारे थाहा नहुन पनि सक्छ र कतिपय कन्टेन्ट क्रिएटरहरूसँग त्यो क्षमता नहुन पनि सक्छ कि महँगा एप्सहरू अथवा महँगा साइटहरूबाट महँगा प्रिमियम सब्सक्रिप्सन्सहरू लिएर म्युजिकलाई चाहिँ आफ्नो भिडियोमा प्रयोग गर्न। तसर्थ तपाईँले आफ्नै युट्युब लाइब्रेरीबाट अथवा युट्युबको अडियो लाइब्रेरीबाट चाहिँ यसरी म्युजिकलाई चाहिँ डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुन्छ। जसरी मैले सिकाएँ त्यसरी नै आफ्नो युट्युब अडियो लाइब्रेरीबाट म्युजिक डाउनलोड गरेर आफ्नो भिडियो एडिटिङ गर्दाखेरि भिडियोमा ब्याकग्राउन्ड म्युजिकहरू हाल्नुभएको खण्डमा कुनै पनि समस्याहरू आउने छैन र सम्भवतः तपाईँको भिडियो पहिलाभन्दा निकै राम्रो बन्नेछ। शुभकामना।